मनोनयन दर्ताको अन्तिम समयमा आएर गठबन्धनका तेस्रो घटक जनता समाजवादी पार्टीले गठबन्धनबाट अलग्गिएर एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाबाट जसपाका 4 जना मन्त्रीलाई बर्खास्त भए। सत्ता गठबन्धनमा लामो समय बसेर चुनावको अन्तिम घडीमा छाडेर एमालेसँग चुनावी तालमेलमा गएपछि देउवाबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्त्याक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपन्छी मन्त्री मृगेन्द्र कुमार सिंहलाई पदमुक्त भए। प्रधानमन्त्री देउवाले केन्द्रमा जसपाका नेताहरूमाथि कारवाहीको डन्डा चलाए लगत्तै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतबाट पनि नेपाली काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी भएका 3 मन्त्री बर्खास्त भए। मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओमप्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह राजनीतिक बदलाका कारण पदमुक्त भएका हुन्। त्यति मात्र होइन, जसपा र सत्ता गठबन्धनका अरू दलसँग कुरा नमिले मधेस र अन्य प्रदेशका मन्त्री हटाउने तयारी जसपाको छ। चुनावको मुखैमा राजनीतिक स्वार्थका कारण केन्द्रदेखि प्रदेश तहसम्म मन्त्री हटाउनु राजनीतिक प्रतिशोध बाहेक केही होइन।
शेरबहादुर देउवाले त्यो जसपाका चारवटा मन्त्रीलाई निष्कासन गरे। निष्कासन गरेपछि त्यहाँ के अरे प्रदेश 2 को सरकार प्रमुखले चाहिँ म तुरुन्तै मेरो पनि निष्कासन गर्छु कङ्ग्रेसका मन्त्रीहरू भन्ने खालको कुराहरू आइसकेपछि निष्कासन गरिएको अवस्था देखिन्छ। टिट फर ट्याट, प्रतिशोध र प्रतिरोध को कुरा मात्रै यहाँनिर यसले देखाइरहेछ। र यसले के गर्छ त भन्दाखेरि राजनीतिमा जुनसुकै कुरा पनि सही हो भन्ने पुष्टि गर्ने, प्रमाणित गर्ने कामहरू चाहिँ यसले गरिरहेछ।
सङ्घीय सरकारका रक्षा र कानुन मन्त्रालय यसअघि नै खाली थिए। अहिले भएका अधिकांश मन्त्रीहरू पनि निर्वाचनमा होमिएकाले मन्त्रालयले प्रभावकारी काम गर्न सकेको छैनन्। केही मन्त्रालय मन्त्रीविहीन र भएका मन्त्री चुनावमा केन्द्रित हुँदा नीति कार्यक्रम र बजेट कार्यान्वयन मुख्य समयमा केन्द्रदेखि प्रदेश तहसम्मै अस्तव्यस्त छ। कर्मचारीबाट प्रशासन चले पनि नीतिगत निर्णय मन्त्रीकै पहलमा हुने भएकाले अब अर्को सरकार नआउँदासम्म सरकारका योजना कार्यान्वयनमा समस्या हुनेछ।
प्रशासनमा एउटा सिद्धान्त छ, हामी त्यसलाई प्रिन्सिपल अफ सिरियल मोनोगामी भन्छौँ। सिरियल मोनोगामी भन्नुको अर्थ एउटा स्वामी अथवा एउटा दाम्पत्य जीवन त छ, तर फरक खालको। प्रिन्सिपल अफ सिरियल मोनोगामी, आज एउटा स्वामी छ, भोलि अर्को स्वामी, आज एउटासँग सम्बन्ध छ, भोलि अर्को छ। भन्नुको मतलब प्रशासनले भोलि आउनेलाई मन्त्रीले चित्त बुझाउन सक्नुपर्छ। त्यति साह्रो प्रशासनले स्वेच्छाचारी रूपमा हुने आँट यो बेलामा गर्नै सक्दैन, किनभने उसले भोलि जवाफ दिनुपर्छ र राजनीतिक नेतृत्वको जस्तो आँट यो प्रशासकहरूमा हुँदैन।
2074 सालको निर्वाचनका बेला पनि यस्तै घटना भएको थियो। माओवादी सरकारमै रहेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग गठबन्धन गरेपछि देउवाबाटै त्यति बेला मन्त्रीहरूको जिम्मेवारी मात्र खोसिएको थियो। तर यसपटक भने मन्त्रीलाई पदमुक्त नै गरिएको छ। चुनाव लागेसँगै नीतिगत निर्णयमा ढिलासुस्ती सुरु भइसकेको छ, जसले गर्दा जनताको हित र विकासमा बहानाबाजी गर्ने सरकारी प्रवृत्तिले कर्मचारीलाई पनि गतिलो अवसर ल्याइदिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुकराज गिरीको रिपोर्ट।